नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरिका खबरहरू। मौसममा सुधार आएपछि कोहलपुर नगरपालिकाभित्र रहेका विद्यालयहरू आजदेखि सञ्चालनमा आएका छन्। नगरपालिकाले अत्याधिक गर्मी बढेपछि बिदा थप गरेको थियो, तर मौसममा सुधार आएपछि नगरभित्र सञ्चालित सामुदायिक तथा संस्थागत विद्यालयहरू आजबाट सञ्चालनमा आएका हुन्। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्ष 83-84 का लागि ल्याएको नीति तथा कार्यक्रम प्रदेश सभाबाट सर्वसम्मत रूपमा पारित भएको छ। यससँगै प्रदेश सरकारको आगामी बजेट निर्माण प्रक्रिया औपचारिक रूपमा अगाडि बढेको छ। बिहिबार बसेको प्रदेश सभा बैठकमा नीति तथा कार्यक्रममाथि विस्तृत छलफल सम्पन्न भएपछि सभामुख राम आशिष यादवले निर्णयार्थ प्रस्तुत गरेका थिए भने प्रस्तावको विपक्षमा कुनै पनि सदस्यले असहमति जनाएनन्। त्यसपछि सभामुख यादवले नीति तथा कार्यक्रम सर्वसम्मतिले स्वीकृत भएको घोषणा गरेका हुन्। जेनजी आन्दोलनपछि युए जाने श्रमिकमाथि थपिएको झण्डै 14,000 रुपैयाँ आर्थिक भार घटाउन प्रधानमन्त्री बालेन्द्र शाहले निर्देशन दिएका छन्। उनका राजनीतिक सल्लाहकार असीम शाह मार्फत प्रधानमन्त्री शाहले परराष्ट्र र श्रम मन्त्रालयका सचिवहरूको टोलीसँग छलफल गर्दै श्रमिकमाथि थपिएको आर्थिक भार हटाउन तत्काल पहल गर्न समेत निर्देशन दिएका हुन्। गृहमन्त्री सुदन गुरुङले माइतीघर मण्डलामा धरनामा रहेका पीडितहरूसँग भेटघाट गरेका छन्। आज बिहिबार माइतीघर मण्डलामा पुगेर उनीहरूलाई संयुक्त रूपमा भेटघाट समेत गरेका हुन्। गृहमन्त्री गुरुङले उनीहरूको मागलाई सम्बोधन गर्न समेत प्रतिबद्धता व्यक्त गरेका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले समस्याग्रस्त घोषित हाम्रो नयाँ कृषि र कृषि विकास बहुउद्देश्य सहकारी संस्था लिमिटेडका 132 जना ऋणीहरूको नाम सार्वजनिक गरेको छ। जसमध्ये हाम्रो नयाँ कृषि सहकारीका 12 जना र कृषि विकास बहुउद्देश्य सहकारीका 120 जना ऋणी रहेका छन्। समितिले 2083 वैशाख 23 गतेको निर्णय अनुसार उक्त नामावली सार्वजनिक गरेको जनाएको छ। वन तथा पर्यावरण मन्त्री गीता चौधरीले यस वर्ष अहिलेसम्मकै बढी परिणाममा किसानहरूलाई मल उपलब्ध गराइने बताएकी छन्। बिहिबार राष्ट्रिय सभा बैठकमा मन्त्री चौधरीले यस वर्ष मलको अभाव नहुने समेत बताएकी हुन्। चालु आर्थिक वर्षमा हालसम्म 5,58,522 मेट्रिक टन मल आपूर्ति भइसकेको र 4,68,016 मेट्रिक टन मल किसानलाई बिक्री वितरण गरिसकेको जानकारी दिइन्। उनले गोदाममा रहेको र नेपालमा भित्रिएको गोदाममा रेकर्ड राख्न बाँकी समेत गरी हाल 1,38,802 मेट्रिक टन मल मजौदा रहेको समेत जानकारी दिएका हुन्। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले देशभरका अस्पतालमा विपन्न, असहाय र बेवारिसे नागरिकहरूलाई निशुल्क उपचार सुनिश्चित गर्न नयाँ कार्यविधि लागू गरेको छ। लक्षित वर्ग निशुल्क उपचार पोर्टल कार्यविधि 2083 अनुसार सरकारी, निजी र सामुदायिक दुवै अस्पतालले आफ्नो कुल स्वीकृत शय्याको कम्तीमा पनि 10% विपन्न वर्गका बिरामीका लागि अनिवार्य रूपमा छुटाउनु पर्नेछ। यो कार्यविधि स्वास्थ्य मन्त्री निशा महतोले मन्त्री स्तरीय निर्णय मार्फत स्वीकृत गरेकी हुन्। निशुल्क शय्यामा भर्ना भएका बिरामीले शय्या, चिकित्सकीय परामर्श, शल्यक्रिया, प्रयोगशाला परीक्षण र उपचारका लागि आवश्यक औषधि समेत अस्पतालमा उपलब्ध सम्पूर्ण स्वास्थ्य सेवा निशुल्क पाउने भएका छन्। नेपाल मेडिकल काउन्सिलले अनुमति नभएको संस्थामा आबद्ध 3 जना चिनिया डाक्टरहरूको अस्थायी दर्ता निलम्बन गरेको छ। अनुमति नभएको संस्थामा आबद्ध भई चिकित्सकीय अभ्यासमा संलग्न रहेका उनीहरूको दर्ता निलम्बन गरेको नेपाल मेडिकल काउन्सिलले जनाएको छ। काउन्सिलले विज्ञप्ति निकालेर डाक्टर उएनसेल र डाक्टर चेन सिएलिन र डाक्टर लिउ जिकिनको अस्थायी दर्ता निलम्बन गरिएको जनाएको छ। हिजो बढेको सेयर बजार आज फेरि घटेको छ। सेयर बजार परिसूचक नेप्से आज 8.14 अङ्कले घटेर 2728.03 बिन्दुमा झरेको छ। आज होटल तथा पर्यटन र उत्पादन तथा प्रशोधन बाहेक सबै समूहका सूचक घटेकोमा फाइनेन्स समूहको सूचक झण्डै 1.5%ले ओह्रालो लागेको छ। आज 179वटा कम्पनीको सेयर घटेकोमा 81वटाको बढेका छन्। यस्तै 13वटा कम्पनीका सेयर भने घटबढ भएका छैनन्। आज सप्तकोशी डेभलपमेन्टको सेयर भने 13.5%ले घटेको छ। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 4 अर्ब 29 करोडको कारोबार भएकोमा आज 350वटा कम्पनीको 92,31,000 किता सेयर 3 अर्ब 90 करोड रुपैयाँ किनबेच भएको छ। र बाँकेको कोखुलपुर नगरपालिका 10 चटार स्थित रहेको बागेश्वरी एकाडेमीमा प्रथम बागेश्वरी एकाडेमी जिल्ला स्तरीय खुल्ला तेक्वान्दो च्याम्पियन प्रतियोगिता हुने भएको छ। यही जेठ 30 र 31 गते 2 दिन सञ्चालन हुने प्रतियोगिता जिल्लाभरका विभिन्न विद्यालय तथा क्लबका खेलाडीहरूको सहभागिता रहनेछ। विद्यालयका अध्यक्ष किशन गुरुङले प्रतियोगिता मार्फत तेक्वान्दो खेलको विकास र खेलाडीहरूको प्रतिभा पहिचान तथा खेल संस्कृतिको प्रवर्धन गर्ने लक्ष्य राखिएको बताएका छन्। प्रतियोगितामा 32वटा गोल्ड मेडलका लागि झण्डै 500 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्।